नमस्कार आदरणीय महानुभावहरू, म नवराज भट्टराई कोहम, स्थायी तथा हालको ठेगाना भोजपुर जिल्ला पौवादुम्मा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्ग्रे। पेसाले एक यात्री, एक लेखक, एक वृत्तचित्रकार, एक मोटिभेसनल स्पिकर, साथै ट्रेडर। सर्वप्रथम यो समाचार हाम्रै यात्रा मोटिभेसनको सन्दर्भमा एउटा चर्चित अनलाइन खबर संसार.कमले प्रकाशित गरेको छ। उक्त समाचारमा लेखिएको जुन एउटा फिचर स्टोरी, यसलाई समाचार भन्नुभन्दा पनि फिचर स्टोरी, प्रेरणादायी प्रोफाइल फिचर स्टोरी भन्न सायद ठिक हुन्छ। त्यसैले म यहाँ लेखिएका शब्दहरू यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। शैक्षिक सुधारको अभियानमा जुटिरहेका कोहम शीर्षक राखिएको छ। भोजपुर 21 माघ भनिएको छ। शैक्षिक सुधारका लागि नेपाल, भारत, भुटान, म्यानमार लगायत देशको भ्रमण अनुभव बाँड्न व्यस्त हुनुहुन्छ भोजपुर पौवादुङमा 3 च्याङ्ग्रेका नवराज भट्टराई कोहम। जीवन यात्रा होइन, यात्रा चाहिँ जीवन हो भन्ने मान्यता राखेर शैक्षिक सुधारको महान अभियानमा जुट्नुभएका उहाँको यो दिनचर्या चाहिँ बनेको छ। यस्तो आदर्श यात्रामा कहिले चलु लानी म, चन्द्र सूर्य बनी आफै कहिले बलु लानी म। कमला मावि सिन्धुलीमा पढ्ने विद्यार्थी प्रतिमा श्रेष्ठले लेखेको यो वाक्य उहाँको फेसबुकमा पोस्ट भएको छ। उहाँ भन्नुहुन्छ, यो त एक उदाहरण मात्रै हो, यस्ता अनुभूति त विद्यार्थीले म पुगेका सबै जिल्लाबाट दैनिक पठाउने गर्छन्। उहाँ हिजो आज सिन्धुलीका ग्रामीण तथा सहरी भेगका शिक्षण संस्था घुम्दै नेपाल, भारत, भुटान, म्यानमार लगायतका देशमा शैक्षिक क्षेत्रको विकासमा भएका आफूले देखेका भोगेका अनुभव बाँड्दै हुनुहुन्छ। 2065 साल कार्तिक 2 गते भएको सल्लाह अनुसार दाजु नारायण प्रसाद भट्टराई सोहमसँग 730 दिनमा नेपाल भ्रमणको यात्रा सक्नुभएका उहाँले भारत, भुटान र म्यानमारको समेत भ्रमण गरिसक्नु भएको छ। यसपटक भने उहाँ एक्लै 2079 पौष 5 मा भोजपुरबाट विद्यार्थीलाई उत्प्रेरणात्मक कक्षा दिन सुरु गरी कोशी प्रदेशका सबै 14वटै जिल्लाका 500 बढी विद्यालय, क्याम्पस, पालिका, ओडासँग देश दौडाको अनुभव साट्दै बागमती प्रदेशको सिन्धुली पुग्नु भएको छ। उहाँले विद्यार्थी, शिक्षक तथा अभिभावकलाई सकारात्मक सोच, स्मरण शक्ति बढाउने विधि र विश्वका सफल व्यक्तिको सङ्घर्षका कथासँगै आफूले नेपाल, भारत, भुटान र म्यानमार भ्रमणका क्रममा देखे भोगेका उत्प्रेरणात्मक अनुभव र उदाहरण प्रस्तुत गर्दै प्रेरित गर्ने गरेको बताउनुभयो। यसपटक आफूले सबैको इच्छा सार्थक शिक्षा, सफा मन, सुन्दर जीवन भन्ने नारासहित अनुभव साटासाट गर्न यात्रा मोटिभेसन कार्यक्रमले 2 वर्ष पुरा गरिसकेको बताउनुभयो। विशेषतः समय चक्र र विज्ञान प्रविधिको चरम विकासका कारण नकारात्मकताको दलदलमा फँसेका छौँ। यसबाट कसरी बाहिर निस्कने भन्ने विषयवस्तु सबैमाझ प्रस्तुत गर्छु। उहाँ भन्नुहुन्छ, जीवन के हो, हाम्रो मस्तिष्कको क्षमता कति छ र कतिसम्म प्रयोग गरिरहेका छौँ भन्ने विषय प्राथमिकताका साथ विद्यार्थीसँग बाँड्दै आएको उहाँको भनाइ छ। उहाँले 2065मा दाजु नारायणका साथ 350 रुपियाँ लिएर भोजपुरको दिङ्लाबाट नेपाल भ्रमण थाल्नुभएको थियो। भ्रमणमा धार्मिक, सांस्कृतिक, पुरातात्विक र पर्यटकीय स्थलका तस्बिर एवं अनुभव समेटेर पुस्तक प्रकाशन गर्यौँ। देश भ्रमणपछि भारत, भुटान र म्यानमार पुग्यौँ। उहाँले अनुभव सुनाउँदै भन्नुभयो, पैसाको अभाव देखाएर मान्छे सानो काम गर्न पनि पछाडि हट्छन्। नोट होइन अठोट, बहाना होइन चाहना, गाँठ होइन आँट, प्राण होइन प्रेरणा चाहिन्छ भन्ने दृढ मान्यता कोहमको छ। अघिल्लो पटकको भ्रमणमा कोहम र सोहमको जोडीलाई विभिन्न जिल्ला पुग्दा त्यहाँका तत्कालीन गाउँ विकास समिति, जिल्ला विकास समिति र केही पत्रकार तथा सङ्घ संस्थाहरूले भोजन, बास र बाटो खर्चका लागि सहयोग गरेका थिए। यसपटक उत्प्रेरणात्मक कक्षा दिएका शिक्षण संस्थाका प्राध्यापक, शिक्षक, अभिभावक, अघिल्लो भ्रमणमा चिनापर्ची भएका नागरिक र विभिन्न स्थानमा पुग्दा भेटिएका बन्धुबान्धवले यात्रामा सघाइरहेको उहाँको भनाइ छ। प्रदेश तथा सङ्घीय सरकारले चाहिँ हालसम्म कुनै सहयोग गरेको छैन।
कोहमले भन्नुभयो, आफूले आर्जन गरेको ज्ञान र अनुभव बाँड्दै नयाँ नयाँ ठाउँ पुगेर नयाँ कुरा सिक्ने अभियानमा छु। 2 वर्ष त कोशी प्रदेशमै यस कार्यक्रमको व्यापक माग भएपछि फेरि समय थपेर देशका 77वटै जिल्ला पुगेर 2 लाख विद्यार्थीलाई प्रत्यक्ष र जुम मार्फत हजारौँ विद्यार्थीलाई प्रेरित गर्ने लक्ष्य अनुरूप कार्य गरिरहेको उहाँको भनाइ छ। पहिलो पटकको यात्राको उद्देश्य देशमा रहेका पर्यटकीय स्थलहरूको जानकारी सङ्कलन गर्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउन पुस्तक तथा भिडियो निर्माण रहेको उहाँको भनाइ छ। तर आशय बुझेपछि विभिन्न ठाउँमा भेटिएका बटुवादेखि आफै मागेर हिँड्ने जोगी सन्यासीसम्मले सदाशयता देखाएको उहाँले बताउनुभयो। भारत भ्रमणमा त्यहाँ व्यवसाय गरेर बसेका नेपालीहरूले यात्रा सकिएपछि पुस्तक प्रकाशनका लागि समेत सहयोग गरेको उहाँले जानकारी दिनुभयो। पहिलो पटक यात्रा सकेपछि नवराज र उहाँका सहयात्री दाजु नारायण प्रसादले नेपाल भ्रमणका 730 दिन, देखेको विश्व र नेपाल र विश्व दृष्टि नामका 3वटा पुस्तक प्रकाशन र नेपाल दर्शन र त्रिदेश दर्शन नामका 2वटा वृत्तचित्र निर्माण गर्नुभएको छ। नवराजका दुई छोरी ओजस्वी र शाम्भवी, श्रीमती शर्मिला र वृद्ध अवस्थाका मातापिता छन्। गाउँमा बसिरहेका उहाँको परिवारजनले ज्योतिष, कर्मकाण्ड तथा कृषि कर्म गरेर गुजारा चलाउँछन्। उहाँका दाजु नारायण प्रसादले अचेल काठमाडौँका विद्यालयमा योगाभ्यास सम्बन्धी प्रशिक्षण गर्दै आइरहनु भएको छ। दाजुभाइ स्नातक उत्तीर्ण गरेर अभियानमा जुटेको उहाँको भनाइ छ। दिनभरि उत्प्रेरणात्मक कार्यक्रम दिएर साँझ अभिभावक र परिवारका सदस्यसँग कुरा गर्छु। उहाँले भन्नुभयो, ठाउँ ठाउँ पुग्दा भेटिएका नवपरिचितले खुसी साथ आज हाम्रो घर जाउँ, एक छाक खाउँ, एक रात सुतौँ भन्नुहुन्छ। बास बसेकै ठाउँमा पनि मोटिभेसनल क्लास चलाउने प्रस्ताव आउँछ। नयाँ नयाँ ठाउँ पुग्दा झनै नयाँ अनुभव गर्छु। जीवनमा अझै धेरै घुम्नु छ, अनुभव गर्नु छ, त्यसैले यात्रा नै जीवन हो भनेको हुँ, उहाँले भन्नुभयो। आदरणीय मित्र एवं महानुभावहरू, मैले यो खबर संसार.कमले प्रकाशित गरेको यो प्रोफाइल।